नमस्ते, म भुवन थापा। आज भिडियोमा धेरै राम्रो ठाउँमा धेरै सस्तो घर जुन बिक्रीमा छ, 20 फिटको बाटोमा पेबल टाइल्सहरू लगाएर नयाँ घर, 3वटा कोठा एउटा बाथरुम र किचन भएको घर जुन बिक्रीमा आएको छ, एकदमै राम्रो घर छ। तपाईँले राम्रो ठाउँमा सस्तोमा घर खोजिराख्नु छ, बजारको नजिक, फोर लेन राजमार्गको नजिक, चोकको नजिक, हस्पिटलको नजिक, वडा कार्यालयको नजिक, सबै कुराको सुविधा भएको ठाउँमा एकदमै राम्रो सस्तो घर खोजिराख्नु छ। आफैले बस्नको लागि घर खोजिराख्नु भएको छ भने तपाईँले यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र घरधनीको डाइरेक्ट फोन नम्बर सम्पूर्ण डिटेल्स दिनेछु र यहाँसम्म कसरी आउने तपाईँलाई म देखाएर भनिदिनेछु। घर मन पऱ्यो भने डाइरेक्ट घरधनीलाई कल गरेर जग्गा, नक्सा, पूर्जा सरकारी अमिनलाई चेक गराएर आफैले घरधनीसँग डिल गरेर लिन सक्नुहुन्छ। कसैलाई कमिसनहरू केही पनि दिनु पर्दैन, डाइरेक्ट डिल गरेर चेक गरेर लिन सक्नुहुन्छ। भिडियो सुरु हुँदा सबैले भिडियो लाइक गरिदिनुहोस्। मेरो च्यानल रियल इस्टेट नेपाल भुवन थापा च्यानल घर जग्गा कारोबार सम्बन्धित नेपालको सबैभन्दा पहिलो सबैभन्दा ठुलो च्यानल हो। अहिले 1,58,000 सब्सक्राइब पुगेको च्यानलमा। तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल क्लिक गर्नुभयो भने आउने दिनमा अपलोड गरेको डेली मेरो 4 PM मा अपलोड गरेको भिडियो तपाईँले सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ। मैले डेली 4 बजे भिडियो अपलोड गरिराखेको हुन्छु। तपाईँले सबै भिडियो मेरो सजिलै हेर्न सक्नुहुन्छ। YouTube real estate Nepal Bhuwan Thapa Facebook पेजबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। मेरो वेबसाइट पनि छ, www.realestatenepal.net website पनि छ। वेबसाइटबाट पनि तपाईँले मेरो सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। लगभग 900वटा भिडियो पुगिसकेको छ अहिलेसम्म। तपाईँले कुनै पनि भिडियो हेरेर जग्गा, नक्सा, पूर्जा सरकारी अमिनलाई चेक गराएर जग्गा धनी घर धनीलाई भेटेर लिन सक्नुहुन्छ। यति भन्दै आजको विषयतर्फ लाग्छु। हेर्नुहोस् भिडियो। तपाईँलाई पहिले म बाटो देखाइदिन्छु। 20 फिटको बाटो, पेबल टाइल्स लागेको बाटो छ। 4 फेस कनेक्सन, लाइन कनेक्सन भइसकेको छ। अगाडि यो घरको अगाडिपट्टि वडा कार्यालय बन्दैछ अर्को प्लोटमा र नजिकै यता हस्पिटल छ। यो सेतो देखिएको यो हस्पिटल हो। म तपाईँलाई थोरै जुम गरेर देखाइदिनेछु। र यता नजिकै चोक छ, बजार पनि नजिक छ, स्कुल पनि नजिकै छ, सबै कुरा सुविधा भएको ठाउँमा हेर्नुहोस् यता बजार हो। बजारको पनि नजिक, राजमार्गको पनि नजिक, वडा कार्यालय बन्दै गरेको ठाउँको पनि नजिक र हस्पिटलको पनि नजिकै भएको यो अगाडि देखेको यो नयाँ घर जुन बिक्रीमा आएको छ, 24 लाखमा यो घर बिक्रीमा आएको छ। नयाँ घर छ, कोही पनि बसेको छैन अहिलेसम्म। तपाईँले आफैले आएर हेरेर बुझेर अनि घर लिएर बस्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस्, एकदमै राम्रो 20 फिटको पेबल टाइल्स लगाएको बाटोमा बाटोले नकाट्ने, अगाडि पार्किङहरू पनि राख्न मिल्ने र कम्पाउन्ड वाल गरेर बस्नको लागि एकदमै राम्रो सुविधा सम्पन्न भएको ठाउँमा नयाँ घर बिक्रीमा आएको छ। तपाईँले आफैले आएर हेरेर बुझेर लिन सक्नुहुन्छ। हेर्नुहोस् अगाडि पार्किङको लागि ठाउँ छ र यता साइडपट्टि सानो गार्डन पनि बनाउन सक्नुहुन्छ र कम्पाउन्ड वाल गरेर वरिपरि सबै कम्पाउन्ड गरेर गेट लगाएर यो घरमा बस्न सक्नुहुन्छ। हेर्नुहोस्, राम्रो नयाँ घर छ। तपाईँलाई म भित्र कोठाहरू देखाइदिन्छु, वरिपरिको सिमानाहरू पनि देखाइदिनेछु। पहिले तपाईँलाई म भित्र कोठा देखाइदिन्छु। हेर्नुहोस्, अगाडि बरन्डा पनि निकालेको छ। 3वटा कोठा छ, एउटा किचन छ र एउटा बाथरुम भएको। हेर्नुहोस् यता वडा कार्यालय बन्दै गरेको बाटो, हेर्नुहोस् अगाडिपट्टि ठाउँ छोडेर बनाएको छ, बाटोले काट्दैन। 20 फिटको बाटो, पेबल टाइल्स लागेको बाटो छ। हेर्नुहोस् ठुलो लिभिङ रुम छ अगाडि, पहिले सिधै किचन छ र यता ठुल्ठुलो कोठा छ दुईवटा, म त्यो पनि देखाइदिनेछु। नयाँ घर छ, राम्रो गरेर बनाएको घर छ। देख्नुभयो, कोठाहरू पनि ठुल्ठुलो कोठाहरू छ, दुईवटा बेड राख्न सक्नुहुन्छ। देख्नुभयो सिलिङ। धेरैजनाले मलाई सस्तोमा घर खोजिदिनुहोस् भनेर भनिराख्नु भएको थियो, मैले त्यसैले यो भिडियो लिएर आएको छु। 24 लाखमा यो घर जग्गा सबै आएको छ। हेर्नुहोस् राम्रो छ यो घर कोठा पनि। उतापट्टि साइडमा बेडहरू राखेर अथवा उता टेबलहरू राख्न सक्नुहुन्छ, टेबल चेयरहरू। देख्नुभयो, पछाडि पनि अर्को घर बन्दैछ, त्यो पनि तपाईँलाई म देखाइदिनेछु। र यता किचन, लिभिङ रुमकै छेउमा किचन बनाएको छ। र यता बाथरुम छ, बाथरुम पनि राम्रो गरेर बनाएको छ। देख्नुभयो, सानो फ्यामिलीको लागि एकदमै राम्रो घर छ। तपाईँले थोरै बजेटमा राम्रो ठाउँमा बजारको नजिक, राजमार्गको नजिक, वडा कार्यालय, हस्पिटलहरूको पनि नजिक, चोकको पनि नजिकै थोरै पैसामा घर जग्गा खोजिराख्नु भएको छ भने आफैले आएर हेर्नुहोला।
मन पऱ्यो भने डाइरेक्ट घरधनीलाई कल गर्नु होला, उहाँको फोन नम्बर स्क्रिनमा दिएको छु। हेर्नुहोस् यता हस्पिटल र वडा कार्यालय यो अगाडि बन्दैछ, तपाईँलाई म एकछिनमा देखाइदिनेछु। यसको लोकेसन आउँदाखेरि वडा कार्यालय देखिन्छ। हेर्नुहोस् ठुलो बाटो छ नजिकै। तपाईँ नेपालको कुनै पनि ठाउँबाट यहाँसम्म आउने लोकेसन दिनेछु, कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् हस्पिटल हो त्यो, राम्रो ठाउँमा भएको घर र घडेरी भयो। सबै कुरा आफैले बुझेर लिन सक्नुहुन्छ। अगाडिपट्टि बाटो, यो गार्डनहरू अथवा पार्किङहरू बनाउन सक्नुहुन्छ अगाडिपट्टि कम्पाउन्ड लगाएर। यता घर छ, अगाडि पनि घर छ, पछाडि पनि घर बन्दैछ। लगभग यो सिमाना यहाँ आउँछ। 30 फिट मुख छ घडेरीको, पछाडि पनि 30 फिट छ। यो देखिएको यहाँसम्म आउँछ। पछाडिपट्टि सिमाना छुटिसकेको छ, हेर्नुहोस् ड्रेन लगाएर। तपाईँले फेरि एकपल्ट नाप्न सक्नुहुन्छ, नापेर छुट्याउन सक्नुहुन्छ। त्यस पछाडि ड्रेन लागिसकेको छ, सिमाना हो। पछाडि पनि तपाईँले थोरै अर्ग्यानिक सब्जीहरू लगाउन ठाउँ छ। हेर्नुहोस् लगभग यहाँसम्म आउँछ, देख्नुभयो पछाडिबाट घर, वरिपरिको दृश्यहरू। तपाईँको पनि यस्तै सस्तो घर घडेरी खेत फार्म बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। भिडियो बनाएको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। अगाडि बाटो 20 फिटको पेबल टाइल्स लागिसकेको छ, देख्नुभयो। वरिपरि पनि तपाईँलाई म देखाइदिनेछु। तपाईँलाई मन पऱ्यो भने आफैले आएर हेरेर बुझेर लिनु होला। घरजनले भनेअनुसार सबै कुराहरू मैले वरिपरि देखाइदिएर उहाँले भनेअनुसार सबै कुरा भनिदिएको छु। हेर्नुहोस् यता पनि ठुलो घर बन्दैछ यहाँ, देख्नुभयो। एकदमै राम्रो नयाँ घर छ, 20 फिटको बाटोमा भएको, बाटोले नकाट्ने नम्बरी जग्गा, बजारको पनि नजिक, चोकको पनि नजिक, सबै कुराको सुविधा भएको ठाउँमा छ। तपाईँलाई म यहाँसम्म लोकेसन दिनेछु, तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस् योदेखिको मोरङ विराट चोक बजार हो। तपाईँ नेपालको कुनै पनि ठाउँबाट आउनुहुन्छ भने मोरङ विराट चोक बजार आएर दक्षिणतर्फ यो विराटनगर जाने 4 लेन हाइवे आउनुभयो भने बेलेपुर बजार आउँछ। हेर्नुहोस् बेलेपुर बजारबाट पश्चिमतर्फ विराटनगर आउँदाखेरि विराट चोक नपुगिन बेलेपुर बजार आउँछ। बेलेपुर बजारबाट पश्चिम लगभग 400 मिटर आएपछि वडा कार्यालय सुन्दर हरेचा 11 नम्बरको वडा कार्यालय बन्दैछ यता राइट साइडपट्टि। हामी अब लेफ्ट साइडपट्टि जानुपर्ने हुन्छ। अगाडि कर्जुना छ, कर्जुना चोक नपुगिकन यो वडा कार्यालयको प्लोटिङको अपोजिटपट्टि दक्षिणपट्टि लगभग 100 मिटर आउनुभयो भने तपाईँले घर देखिहाल्नुहुन्छ। यो अगाडि यो घर हो। यो घर जग्गा मोरङ सुन्दर हरेचा 11 विराट चोक बेलेपुरमा छ। यहाँ जग्गा 8.5 धुर जग्गा बनेको घर, नयाँ घर, टोटल सबैलाई 24 लाख रुपियाँ दाम तोकिएको छ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँलाई यो घर मन पऱ्यो भने स्क्रिनमा फोन नम्बर दिएको छु, सबै कुराहरू मैले भनिदिइसकेको छु। तपाईँले डाइरेक्ट कल गरेर सबै कुरा बुझेर आफैले डिल गरेर लिनु होला। Thank you. सबैले भिडियो लाइक गरिदिनुहोस्, यो भिडियो कसैलाई कमेन्ट लेख्ला, रेगुलर भ्युअरले लाइक गरेर सेयर गरेर thank you लेख्न नभुल्ला। च्यानललाई सब्सक्राइब गर्नुभएछ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thank you, have good day, see you next video, till then safe, Jay Nepal.